ओके, प्रेरित 12 अध्यायमा चाहिँ अब पत्रुस अन्य जातिहरूको घरमा गएर खाएर यहुदीहरू भएर अन्य जातिहरूसँग सँगै बसेर खायो भनेर यता आउँदाखेरि धेरैले प्रश्नहरू गर्न थाले, किन गएको, कसो गरेको। यरूशलेममा फर्किँदाखेरि त्यहाँनिर उसले चाहिँ कसरी गई, किन गई, त्यहाँ के के काम भयो भन्ने कुराहरू। ल त्यसपछि अन्य जातिहरू र यहुदीहरू एकै ठाउँमा बसेर सङ्गति गर्न थाल्यो कि एकै ठाउँमा बसेर खान पनि थाल्यो, एकै ठाउँमा बसेर सङ्गति गर्न थालेको छ। तर अब त्यहाँनिर सङ्गति झन् बढ्दै जाँदाखेरि अब विरोध पनि सुरु भयो। हेर्नु है त, जहाँ प्रभुको काम बढ्न सुरु गर्छ त्यहाँ विरोधहरू पनि सुरु हुने रहेछ। अब यो एउटा इतिहास हो। इतिहासबाट हामीले धेरै पाठहरू सिक्न सक्छौँ। इतिहासमा के भएको रहेछ त, त्योबाट आजको दिनमा नि हामीले धेरै पाठहरू सिक्न सक्छौँ के। यसरी भनेको छ, ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले हेरोद राजाले। किन भन्दाखेरि त्यहाँ दुई तीनवटा कारण थिए। एउटा, यिनीहरूले हाम्रो ईश्वरलाई विश्वास गर्दैन, हाम्रो ईश्वरलाई चाहिँ यिनीहरूले विश्वास गर्दैन र यहुदीहरूको ईश्वरलाई पनि विश्वास गर्दैन भन्ने दोषहरू लगाउँथे। कोहीले चाहिँ यिनीहरूले छुट्टै राजनीति गर्न थाल्यो, हामी शासनमा हुँदा हुँदै यिनीहरूले एकजुट भएर मान्छेहरू भेला भएर आफ्नो पक्षमा मान्छे बनाउँदैछन्, यस्तै गरी बढ्दै गयो भने त भोलि यिनीहरूले हामीलाई चाहिँ सत्ताबाट अथवा राजनीतिबाट हटाएर यिनीहरूको मान्छे राजा बन्छ, यिनीहरू राजनीति गर्दैछ, त्यही भएर यिनीहरूको मान्छे एकदमै वृद्धि भइरहेछ, भोलि यिनीहरू सब मिलेर चाहिँ हाम्रो विरोध गर्छ भनेर पनि डराइरहेका थिए। त्यो कारणले गर्दा उनीहरूलाई रोक्नको लागि चाहिँ उनीहरूले के गरे त, अब एकदमै ती मण्डलीका मानिसहरूलाई सङ्गति रोक्ने, जो अलि खुल्ला रूपमा प्रचार गर्छ तिनीहरूलाई समाउने पक्रने गर्न थालेको छ। उनले यूहन्नाका दाजु याकूबलाई तरबारले मारे। यस कामले यहुदीहरू खुसी भएका देखेर पत्रुसलाई पनि पक्रने तर्खर गरे। याकूबलाई मारेको छ, यूहन्नाको दाजु याकूबलाई। अनि त्यो मार्दाखेरि चाहिँ यहुदीहरू चाहिँ खुसी भएको छ। भनेको यहुदीकै भाइहरू मार्दाखेरि यहुदीहरू खुसी भएको छ। हेर्नु है, आफ्नै जातिका मान्छे मार्दाखेरि। किन भन्दाखेरि यिनीहरू हाम्रै भएर पनि यिनीहरू अब हाम्रो विधि विधानहरू मान्दैन, यिनीहरू भनेको त अन्य जातिहरूसँग बसेर खान्छ, अन्य जातिहरूसँग बसेर चाहिँ सङ्गति गरेको छ, त्यो भएर यिनीहरू चाहिँ अब हाम्रो जाति होइन भनेर उनीहरू झन् खुसी भएको छ, आफ्नै जाति मर्दाखेरि खुसी भएको छ। अनि अब हेरोद र रोमीको सिपाहीहरू त झन् ए ल अब यहुदीहरू त खुसी छ हाम्रो पक्षमा छ भने यिनीहरूलाई झन् रोक्न सजिलो हुन्छ भनेर चाहिँ अब मुख्य नाइके को हो भन्दा पत्रुस हो। यही पत्रुसले गर्दाखेरि सबैभन्दा बढी मान्छेहरूको वृद्धि भइरहेछ भने सब मुख्य व्यक्तिलाई समाउनुपर्छ, मुख्य व्यक्तिलाई समायो भने चाहिँ सुनसान हुन्छ, मान्छे शान्त हुन्छ भन्ने उनीहरूको सोच आयो। यो घटना चाहिँ अखमिरी रोटीका चाडको समयमा भएको थियो। यो अखमिरी रोटी भनेको चाहिँ यिनीहरूको चाहिँ एउटा मिश्र देशबाट निस्किँदाखेरि खाएको रोटीको सम्झनामा चाहिँ एउटा चाड नै छ कि त्यो सम्झिने, हामीले यस्तो अखमिरी रोटी चाहिँ खाएर आएको हो, यस्तो मरुभूमिमा यस्तो रोटी खाएर चाहिँ हामीलाई परमेश्वरले यस्तो देशमा ल्याउनु भएको थियो भने सम्झना मनाइने एउटा चाड छ। त्यो हामी पुरानो करारको परिचयमा हेर्छौँ। हेरोदले चाहिँ पत्रुसलाई गिरफ्तार गरेर झ्यालखानामा हालिदिए, जेलभित्र हालिदियो पत्रुसलाई। र निस्तार चाडपछि तिनलाई जनताका सामुन्ने ल्याउने विचार गरेर तिनले पहरा गर्नलाई सिपाहीका 4 टोलीहरूलाई जिम्मा दिए। अब के गरेको छ भने निस्तार चाडमा चाहिँ सबै यहुदीहरू यरूशलेममा भेला हुन्छ के। कहाँ कहाँको यहुदी भन्दा इन्डियाको यहुदीहरू पनि जहाँ जान्छ त्यहाँ, अरब देशको पनि यहुदीहरू यरूशलेम जान्छ, विश्वभरि छरिएर बसेको यहुदीहरू चाहिँ निस्तार चाडमा यरूशलेम जान्छ। त्यो दिन चाहिँ पत्रुसलाई निकालेर चाहिँ मान्छेको अगाडि ल्याउनुपर्छ र दोष लगाउनुपर्छ भनेर जेलभित्र हालेर राखे र सिपाहीहरूलाई पनि 4 टोलीको जिम्मा लगाइदिए। सामान्य टोली होइन है त, किनभने सामान्यतया यस्तो 4 टोली खटाउनु पर्दैन जेलमा हाले मान्छेलाई उनीहरूको जेलमा, तर यहाँ त 4 टोली खटाइदिए ताकि यिनीहरूलाई यसको पछि लाग्ने मान्छेहरू धेरै छ, पत्रुसको पछि लाग्ने मान्छेहरू धेरै छ, तिनीहरू आएर फेरि विरोध गर्ला अथवा तिनीहरूले फेरि निकालेर लैजाला भनेर चाहिँ जेलभित्र पनि 4 टोलीकै जिम्मा लगाइदिएछ। यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो।
अब मण्डली चाहिँ त्यहाँ विरोध गर्न गएको थिएन, हाम्रो पत्रुसलाई चाहिँ अगुवालाई चाहिँ निकालिदिनु भन्दै त्यहाँ गएको थिएन। मण्डली चाहिँ प्रार्थनासहित एकदमै जोसका सहित भनेको छ, भनेको पुरा विश्वासले। हुनसक्छ यहाँ कतिजना उपवास बसेको हुनसक्छ, किनकि जोससँग प्रार्थना भन्ने बित्तिकै यस्ता कुराहरू जोडिन्छ। हुनसक्छ कतिजना अन्य भाषामा प्रार्थना गर्दै थिए, कतिजना एकदमै बिहानदेखि बेलुकैसम्म केही नखाइकन मैले अघि भने प्रार्थना पनि गर्दै थिए होला। सबै एकजुट भएर प्रार्थना गर्दै थिए होला परमेश्वरसँग, ताकि पत्रुसलाई चाहिँ के त त्यहाँबाट छुटकारा मिल्न सकोस्, जेलबाट छुटकारा मिल्न सकोस् भनेर एकदमै जोडले प्रार्थना गरिरहेको थियो। हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूका बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर झ्यालखानाको पहरा दिइरहेका थिए। अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा पर्यो र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्क्यो। अब यहाँ अचम्म के भयो भने नयाँ करारमा यस्तो धेरै घटना छैन जहाँ चाहिँ स्वर्गदूतै देखा परेर काम गरेको है। हामीले चाहिँ एकदमै थोरै ठाउँमा मात्रै देख्छौँ। पुरानो करारमा चाहिँ धेरै ठाउँमा देख्छौँ, नयाँ करारमा चाहिँ हामी धेरै ठाउँमा देख्दैनौँ, विशेष गरी प्रेरितको पुस्तकमा देख्छौँ। अब पत्रुस साङ्लाले बाँधेर जेलभित्र हालेको छ, बाहिर सिपाहीहरू बसेको छ, ढोका लगाएको छ, ताल्चा लगाएको छ, लक गरेको छ, एकदमै बलियो। तर स्वर्गदूतले चाहिँ उनलाई उठाए र साङ्लाहरू चाहिँ फुस्क्यो हातबाट, साङ्लाहरू फुकाइदिए स्वर्गदूतले। त्यसपछि स्वर्गदूतले भने उसलाई, लुगा लगाऊ र जुत्ता लाऊ। तब तिनले त्यसै गरे। उनले तिनलाई भने, खास्टो ओढेर मेरो पछि पछि लाग। भनेको खास्टो भनेको त्यो एउटा कपडा हुन्छ, त्यो ओढेर चाहिँ मेरो पछि पछि भनेको स्वर्गदूत जता जता जान्छ मेरो पछि पछि आऊ। अनि तिनी निस्केर उनको पछि पछि लागे। स्वर्गदूतबाट गरिएको कुरो साँच्चीकै हो भन्ने तिनलाई थाहै भएन, तर दर्शन देख्दैछु भन्ने तिनले ठाने। उसलाई त यो साँच्चै होइन होला, म त एउटा सपना देखिरहेको छु अथवा दर्शन देखिरहेको छु, किनभने उसलाई त दर्शन देखा देखाइ गर्न थालेछ। अब साँच्चै भएको घटना पनि यस्तो त के सम्भव होला र मैले अहिले नै दर्शनै देखिरहेको होला भन्ठान्ने महसुस भइरहेको छ उसलाई, किनकि दर्शन रियलै जस्तो हुन्छ कि। अनि ऊ त भर्खर सुतिरहेको थिए, झसङ्ग उठ्दा स्वर्गदूत देखाएको छ भनेपछि अब योभन्दा अगाडि नै उसले माथि घरमाथि सुत्दाखेरि दर्शन देखेको, अनि त्यो भएको भएर पक्कै पनि दर्शन देख्दैछु भनेर झुक्को लाएर ढुक्कले पछि पछि लागेको छ। अब जे भन्छ त्यही त मान्नु पर्यो। जब पहिलो र दोस्रो पहरा टोली नागेर सहरमा पस्ने फलामे ढोकामा तिनीहरू पुगे, तब त्यो ढोका आफै तिनीहरूको लागि उघ्रियो। हेर्नु है, कसैले खोल्नु परेको छैन। फलामे ढोका भने त्यो यति बलियो ढोका कि त्यो कसैले नागेर जान सक्दैन, कसैले तोडेर जान सक्दैन। तर यहाँ कसैले खोल्नु परेको छैन, स्वर्गदूतले अगाडि अगाडि चाहिँ सब कुरो खोल्दै खोल्दै गएको छ। र तिनीहरू बाहिर निस्केर एउटा गल्लीको बाटो भएर गए र तुरुन्तै स्वर्गदूत तिनलाई छोडेर गए। जब पत्रुसको होस खुल्यो तब तिनले भने, अब मलाई साँच्चै नै थाहा भयो कि प्रभुले आफ्ना दूत पठाउनु भएर हेरोद राजाको हातबाट र यहुदीहरूले जे गर्न चाहन्थे तीबाट मलाई छुटकारा दिनुभयो। भनेको पत्रुस बल्ल झसङ्ग भयो, ओहो यो त दर्शन होइन रहेछ, यो त साँच्चीकै पो रहेछ, म त बाहिर छु। दर्शन भइदिए भए त फेरि स्वर्गदूतले छोडेर जान्थेन, केही सिकाएर केही भनेर जान्थे। अब बाहिर आइसक्यो, जेलबाट बाहिर त्यो एरिया हुन्छ नि जुन मान्छेलाई राख्ने एरिया, त्योबाट नि बाहिर आइसकेको रहेछ। अनि ऊ झसङ्ग भएपछि ओहो यो त साँच्चीकै पो रहेछ, यो त रियलमै पो भइरहेको रहेछ। भनेपछि परमेश्वरले चाहिँ मलाई चाहिँ हेरोदको हातबाट र यहुदीहरूले भनेको मार्न चाहन्थे। अब खासमा पत्रुसलाई पनि ढुङ्गा हानेर मार्नको लागि लग्यो जेलमा, त्यो भएर मलाई चाहिँ उनीहरूबाट बचाउनु भएको रहेछ भनेर बल्ल ऊ चाहिँ ढुक्क भयो अथवा थाहा पायो। यो कुरा तिनलाई थाहा भएपछि तिनी मर्कुस भनिने युहन्नाकी आमा मरियमका घरमा गए। त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए। तिनले ढोका ढकढक्याउँदा रोदा नाउँ भएकी नोकरनी ढोका खोल्न आई। पत्रुसको स्वर चिनेपछि त्यो खुसी भएर ढोकै नखोली भित्र दगुरेर गई। पत्रुस ढोकामा उभिरहेका छन् भनेर खबर दिइन्। तर तिनीहरूले त्यसलाई भने त बौला होस्, तर त्यसले भनेको कुरा साँच्चै हो भन्ने त्यसले जिद्दी गरी। होइन, साँच्चै हो, बाहिर ढोकामा छ पत्रुस। किनभने अचम्मको कुरो के, जेलभित्र लगाएको छ, यहाँ प्रार्थना गरेर बसेको छ, ल पत्रुस आइपुग्यो भन्दाखेरि मान्छेहरूले पत्याउन नि गाह्रो भयो, किनभने पत्याउन सक्ने कुरो थिएन कि। अब त्यस्तो डेन्जर जेल हो कि त्यहाँबाट कोही निस्केर आउन सक्दैन, कुनै सम्भवै छैन। अनि पत्रुसलाई तिनीहरूले छोड्ला भनेर त कुनै चान्सै छैन, किनकि मार्नको लागि लग्या हो, निस्तार चाडको दिन त उसलाई मार्नेवालामा छ। तर पत्रुस त ढोकामा आयो भनेर भन्दाखेरि बाउलाई क्या हो भनेर उल्टो त्यो मान्छेलाई, देख्ने मान्छेलाई भन्दैछ। तब तिनीहरूले भने त्यो उनको स्वर्गदूत होला त्यसो भए, भनेको पत्रुसको नाउँमा आएको स्वर्गदूत होला त्यसो भए ढोकामा। अझै पनि विश्वास छैन, बरु पत्रुस चाहिँ होइन, पत्रुसको नाउँमा चाहिँ कुनै स्वर्गदूत आएर केही सन्देश दिन आएको हुनुपर्छ भन्ने कुरो। तर पत्रुसले चाहिँ ढोका ढकढकाइरहेको थियो। ढोका खोल्दा तिनलाई देखेर तिनीहरू छक्क पर्यो। तिनले चुप लाग भनी हातले इसारा गरे र प्रभुले तिनलाई कसरी झ्यालखानाबाट बाहिर निकाल्नुभयो सो तिनलाई बताए। यी कुराको समाचार याकुब र अरू भाइहरूलाई दिनु भनी बिदा भएर अर्कै ठाउँमा गइहाले। उज्यालो भएपछि पत्रुसलाई के भयो भनी सिपाहीहरूका बीचमा ठुलो हलचल भयो। हेरोदले तिनको खोजी गरेर पनि फेला नपार्दा सिपाहीहरूको जाँच गरी तिनीहरूलाई ज्यान मार्ने सजायकै हुकुम गरे। अब समस्या के आयो भने पत्रुस त स्वर्गदूतको कारणले त्यहाँबाट छुटकारा पाएर निस्के र अब पत्रुस आफ्नो बाटो लागे। तर हेरोदले चाहिँ के गर्न खोज्दैछ भने यो जो सिपाहीहरू थियो जसको जिम्मामा राखेका थिए, यो यिनीहरूको कमजोरी हो, यिनीहरूले भगाएको हो। किनभने यिनीहरूको जिम्मामा थियो, यिनीहरू केही थाहा छैन भन्छ, भनेपछि यिनीहरूले नै भगाएको हुनुपर्छ। त्यो भएर अब यिनीहरूलाई नै मार्नुपर्छ, सिपाहीहरूलाई मार्ने भनेर हुकुम दियो। किनभने उनीहरूको दोष के थियो भन्दा सिपाहीहरू जुन सेनाहरू थियो त्यहाँ चारवटा टोली बसेको थियो, तिनीहरूले नै भगाएको हो भनेर दोष लाग्यो कि तिनीहरूलाई मार्नुपर्छ भनेर हुकुम दिए। किनभने हेरोद एकदमै कठोर थियो। अनि हेरोद चाहिँ यहुदियाबाट कैसरिया गएर त्यहाँ नै बसे। हेरोद टुरोस र सिदोनका मानिसहरूसँग अत्यन्त नाराज भएका थिए। तिनीहरू एक दल भएर उनी कहाँ आए र राजाका भित्री कर्मचारी बलस्तसँग खुसामत गरेर मिलापको लागि बिन्ती गरे, किनकि तिनीहरूको देश अन्नको निम्ति राजाको देशमा निर्भर थियो। तोकिएको दिनमा राजकीय पोसाक पहिरेर हेरोद उनको सिंहासनमा बसे र तिनीहरूलाई उनले भाषण दिए। अब सबैको सामुन्ने पक्रेर ल्याएको छ। जुन दिन चाहिँ पत्रुसलाई बाहिर निकाल्ने भनेको छ त्यो दिन त अब भन्नु पर्यो, कहाँ गयो त पत्रुस, खोइ पत्रुस, निकाल्नु पर्यो। सबै मानिसहरूलाई त थाहा छैन, हेरोदलाई मात्रै थाहा छ, भित्र सेनालाई मात्रै थाहा छ। तर हेरोद चाहिँ अब आयो, राजाको टक्क पोसाक पहिरेर बाहिर आएर अब भाषण दिए। के भनेछ भने मानिसहरू यो त ईश्वरको बोली हो, मानिसको होइन भनेर कराए। अब अचम्म कुरो चाहिँ परमेश्वरको दर्जा चाहिँ रोमीहरूले, ग्रिकहरूले चाहिँ के गर्थ्यो भने जो जो राजा हुन्छ उनीहरूलाई पनि ईश्वर भनेर पूजा गर्नुपर्ने, ढोग्नुपर्ने। अनि एउटा एटलस भन्ने देउता मान्छ कि, एटलस भन्ने हामीले फिल्महरू पनि हेर्न मिल्छ, एटलस, ग्लाडिएटर भन्ने यस्तो यस्तो फिल्महरू उनीहरूकै राजकीय कसरी हुन्थ्यो भनेर हेर्न मिल्छ। उनीहरूले चाहिँ अलि ठुल्ठुलो राजालाई देउता बनाउँथ्यो कि ईश्वरै हो भनेर पुज्न लाउँथ्यो। जसले उनीहरूको राजालाई ईश्वर सरह मानेर पूजा गर्दैन, देउता मानेर पूजा गर्दैन, तिनीहरूलाई पनि मार्थ्यो क्या तिनीहरूले। अब यहाँ पनि के भनेछ त, यो त ईश्वरको बोली हो, मानिसको होइन भनेर कराए। तर परमेश्वरलाई महिमा नदिएकोमा त्यतिखेरै प्रभुका एउटा स्वर्गदूतले उनलाई प्रहार गरे र स्याउ स्याउ किरा परेर उनको देहान्त भयो। अब अचम्म लाग्दो कुरो चाहिँ यस्तो घटना जापाइती भएको छैन। एउटा मण्डलीभित्र प्रभुको जनहरूको अगाडि झुटो बोल्यो भनेर हनन्या सफिरा भन्ने चाहिँ ठहरै मरेको भनेको छ क्या त्यहाँ। अर्को यहाँ पनि अब ठहरै मरेको तुरुन्तै किरा परेको कुरो छ कि भनेको जब अति नै हुन्छ, अत्याचार हुन्छ अथवा कसैलाई सम्झाउन पर्ने हुन्छ, त्यतिखेर चाहिँ परमेश्वरले तोकेको समय आउँदाखेरि मान्छे नै तर्सिने गरे, तिमीहरूले अति नै गर्यो है भनेर देखाउनको लागि चाहिँ यस्तो तरिकाबाट नि परमेश्वरले काम गर्नु हुँदो रहेछ। जस्तै सफिरा र हनन्या दुईजना मात्रै होइन कि खासमा गल्ती गर्ने, अलिअलि झुटो बोल्ने कति मान्छे थियो होला, नराम्रो सोच्ने कति थियो होला, तर अनुग्रहको शिक्षामा त्यसरी ठहरै मर्ने गरी हुँदैन कि। तर त्यहाँ अति नै हुन थालेपछि एक दुईजनालाई चाहिँ त्यस्तो गर्नु पर्यो कि, ताकि त्यो कुराहरू रोकियोस् भनेर। अब यहाँ पनि मान्छेहरू यति खुसी भएर ए पत्रुसलाई समाछ भनेको छ, याकुबलाई मार्यो भनेको छ, एकदमै खुसी भएर झन् उफ्री उफ्री यो त ईश्वरै हो भनेको छ, यो त मानिस नै होइन भन्दै अब मान्छेलाई ईश्वर बनाउनतिर लागेको छ। भनेको उनीहरूले त्यो सीमा तोकेको सीमाभन्दा माथि पुग्यो। यहाँसम्म कि यहुदीहरूले पनि त्यो कुरालाई कतिले सहमत गर्न थाल्यो कि। रोमीहरूले सहमत गर्यो त ठिकै थियो, ग्रिकहरूले सहमत गर्यो त ठिकै थियो, किनकि तिनीहरूको ईश्वर अर्कै हो। तर यहुदी भनेको त बाइबलको परमेश्वरलाई विश्वास गर्ने, याहवे परमेश्वरमाथि विश्वास गर्ने मान्छेले पनि हेरोदको चाहिँ एकदमै के त तारिफ गर्न थाले, ईश्वर सम्मान मान्न थाले, हाम्रो लागि काम गर्यो भने जस्तो कुरा गर्न थाले, जबकि यहुदी भाइहरूलाई मारेको छ, यहुदी भाइहरूलाई जेलमा हालेको छ। अनि अति नै भयो, मान्छेहरूको पाप चाहिँ अचाक्ली नै भयो के, त्यो सीमा नै पार गर्यो कि। त्यसपछि यस्तो ठुलो मान्छे, फेरि सामान्य मान्छे मरे भए त्यति ठुलो कसैलाई हुन्थेन, यति ठुलो मान्छे, राजा जस्तो मान्छे एकैचोटिमा ठहरै ठाउँको ठाउँ मरेर एकैछिनमा किरा परेको छ। त्यो देखेर मान्छेमा यति डर आयो कि ओहो, यहाँ गलत भइरहेछ, यहाँ केही न केही गलत भइरहेछ, यो सामान्य होइन, यो चाहिँ पापको पनि एउटा सीमा चाहिँ क्रस गर्दैछ है, मान्छे चाहिँ एउटा दानवै जस्तो भइरहेछ। किन? यहुदी भाइहरूले यहुदीहरूलाई नै मार्नको लागि खुसी मनाउँदैछ, योजना बनाउँदैछ, मान्छेले अब मान्छेलाई ईश्वर भन्नतिर लाग्न थालिसक्यो। त्यो जस्तो चाहिँ भ्रष्ट के हुन्छ त? अनि त्यो कुरालाई चाहिँ होसियार बनाउन, मान्छेलाई झस्काउनलाई चाहिँ प्रहारै गर्नु परेको कुराहरू हामी देख्छौँ। तर प्रभुको वचन बढ्दै र फैलाउँदै गयो। बारनाबास र साउल आफ्ना मिसन पुरा गरेर यरूशलेमबाट फर्के। तिनीहरूसँग मर्कुस भनिने यूहन्ना पनि गए। अब हामीले के बुझ्न पर्यो त? जस्तो सुकै सतावट आए पनि, मान्छेले घिच्चाएर जेलभित्र हाले पनि परमेश्वरको मिसनलाई त रोक्नै नमिल्दो रहेछ। जोबाट काम गर्न खोज्नु भएको त्यो मान्छेलाई त स्वर्गै दूत आएर भए पनि निकालेर त लानु हुँदो रहेछ। जस्तो सुकै मै हुँ मान्छेले यो त ईश्वरै हो, यसले त जे नि गर्न सक्छ भन्ने मान्छेलाई पनि एकैचोटि ठहरै मर्ने पनि बनाइदिनु हुँदो रहेछ त। अन्तिममा चाहिँ प्रभुको राज्य त बढ्दै जाने रहेछ। कसले रोक्न सक्यो त? आजसम्म कसैले रोक्न सकेको छ त? 2027 भनेपछि 26, 26 हजारले 30, 2030 वर्ष भयो येशूको राज्य फैलिन सुरु गरेको। अहिलेसम्म सतावट पनि आएको आइछ, फेरि येशूकै राज्य चाहिँ संसारमा सबैभन्दा वृद्धि भएर गएको छ। विश्वमा सबैभन्दा ठुलो सङ्ख्यामा क्रिस्चियनहरू पर्छ, पहिलो नम्बरमै सबैभन्दा धेरै सङ्ख्यामा। अनि विश्वमा आजसम्म सबैभन्दा ठुलो सतावटहरू आएको पनि क्रिस्चियनहरूलाई हो आजसम्म। तर अहिले पनि सतावटहरू आइरहेकै छ, तर पनि कहिले रोकेको छैन, बरु बढ्दै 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 गएको छ, रोकिने त कुरै छैन। र येशूका चेलाहरू पनि अन्य कुराको मतलबै छैन के, फेरि लागे उनीहरू आफ्नै मिसन पुरा गर्न भनेको। अब चाहिँ अलि लुक्ने हो कि चुप लाग्ने हो कि होइन, अब प्रभुले हिँड भनेको छ हिँडिराख्ने हो, बोल भनेको छ बोलिराख्ने, हाम्रो शरीरको जिम्मा पिताको हातमा, हिँडेको हिँडेछ क्या, रोकिने त नामै छैन। भनेको यहाँ हेर्नु त, बारनाबास र साउल आफ्नो मिसन पुरा गरेर यरूशलेमबाट फर्के। जे कुराको लागि यरूशलेम गए त्यो काम पुरा भएको, अब अर्को ठाउँमा जाने भनेर हिँडे। भनेको काम त रोकिएन, उनीहरू अर्को ठाउँमा त हिँडिहाल्यो। यसमा मुख्य कुराहरू हुन त यसमा ईश्वर शास्त्रका भित्री कुरा हामी त्यति पाउँदैनौँ, यो चाहिँ एउटा घटना, इतिहासको घटना हो र यो कुराबाट चाहिँ हामीले केही न केही पाठहरू चाहिँ सिक्न सक्छौँ। पहिलो भनेको चाहिँ हेरोद एकदमै मानिसहरूलाई दुःख दिन सुरु गरे र यूहन्नाको दाइ याकुबलाई चाहिँ के गरेको छ त, तरवारले काटेर मारेको छ। अब दोस्रो मृत्यु देखे पनि याकुब चाहिँ फेरि के थियो त, येशूको एकदमै नजिकको व्यक्ति थियो, ऊ त प्रेरित हो। तर याकुबको काम सकिएको हुनुपर्छ भन्ने कुरो देख्छौँ के। भनेको ला याकुब चाहिँ मरेछ, प्रेरितलाई चाहिँ पत्रुसलाई चाहिँ फेरि छुटाउनु भएको छ स्वर्गदूत आएर, किन होला जस्तो लाग्न सक्छ। दुईटै घटना एकै ठाउँ देखियो नि त होइन, एकजनालाई मर्न दिनुभयो, एकजनालाई चाहिँ स्वर्गदूत आएर छुटाउनु भयो। के गरेको हो त यो खासमा भनेर हामी हेर्न सक्छौँ। यसमा के बुझ्नु पर्यो भने याकुबलाई अब उसले गर्नुपर्ने काम याकुबले पुरा गर्यो, उसको काम सक्यो। उसलाई चाहिँ मर्न दिनुभयो भनेको परमेश्वरको घरमा उहाँले बोलाउनु भयो, तिम्रो काम सक्यो। यसबाट के सिक्न पर्यो त, हरेक कुरा चाहिँ सबै कुराको चाहिँ एउटा समय हुन्छ, सबैलाई एउटा जिम्मेवारी दिएर पठाएको छ। त्यो कुरा पुरा नगरेसम्म त राजाले नै लगेर जेलभित्र हाले पनि नसक्ने रहेछ समाएर बस्न। समय आएपछि त परमेश्वरको येशूको एकदमै नजिकको चेलालाई पनि मर्न दिनुहुँदो रहेछ। जतिसुकै आत्मिक रूपमा बलियो भए पनि हाम्रो काम सकियो भने ल आऊ, अब हाम्रो घर आऊ, तिम्रो पृथ्वीको दुःखभरि कहानी सक्यो, ल आऊ भनेर मर्न दिनुहुन्छ। भनेको हाम्रो कामै सक्यो। पृथ्वीमा जति लामो समय बाँच्यो त्यति धेरै झन् सङ्कट र समस्या हुँदै जाने हो। भनेपछि तिम्रो काम सके, आऊ अब आनन्दको जीवनमा, नयाँ जीवनमा, परमेश्वरको राज्यमा ल स्वागत छ, आऊ। तर होइन, यो मान्छेले चाहिँ गर्नुपर्छ भन्नेलाई चाहिँ पक पक तेरो काम छ, म स्वर्गदूत पठाएर पनि तँलाई चाहिँ निकाल्छु, पक तेरो अझै धेरै काम छ, तँलाई त काम लाउनै पर्छ भनेको उहाँले काम लाउने मान्छेलाई त संसारकै मान्छेले झ्याप समाएर पक्रे पनि त्यसलाई निकाल्ने काम, छुटाउने काम परमेश्वरले गर्नुहुन्छ। किन त्यहीबाट गराउनु छ के काम। फेरि मण्डलीले यो राज्य बढाउन कति ठुला ठुला मूल्यहरू चुकाएका छ भन्ने कुरा नै हामी सिक्न पाउँछौँ कि। भनेको आज हामीले सुसमाचार त्यत्तिकै पाएको होइन, यसको लागि धेरै मान्छेले आफ्नो ज्यान गुमाएको छ भन्ने कुरा नै हामीले बुझ्न पर्यो। यो सुसमाचार त्यत्तिकै आएको होइन, हामीले पाएको सुसमाचार त्यत्तिकै यहाँ नेपालसम्म आइपुगेको होइन। यहाँसम्म ल्याइ पुर्याउनको लागि सुरुका मण्डलीहरूले कति ज्यान गुमाए। मैले अस्ति भन्दै थिएँ, इन्डियामा पनि कति मिसनरीहरूलाई मारेको छ। मिसनरी भनेको चाहिँ मिसन, येशूलाई सुसमाचार प्रचार गर भनेपछि त्यो प्रचार गर्छु भनेर आफ्नो देश छोडेर फरक फरक देशहरूमा जाने मान्छेहरूलाई मिसनरी भन्छ क्या। थुप्रोलाई मारेको छ। नेपालमा पनि धेरै मान्छेहरूलाई चाहिँ के त सतावट गरेको छ। मारेको चाहिँ विश्वासै गरेको कारणले मारेको चाहिँ मैले त्यति रेकर्ड सुनेको छैन प्रचारकै कारणले। तर मिसनरीहरू नेपालमा धेरै आएको छन्। जस्तै धेरैले के भन्छन् भने रोबर्ट कार्थक भन्ने एकजना हुनुहुन्थ्यो, उहाँ त बित्नुभयो। ज्ञानेश्वर चर्च छ, नेपालको पुरानै चर्चमा पर्छ, ठुलो चर्च छ। अनि त्यहाँको पास्टर चाहिँ हाम्रो रोबर्ट कार्थक भन्ने हुनुहुन्थ्यो। उहाँ नेपाली होइन, उता इन्डियन, सिक्किम कि दार्जिलिङबाट आउनुभएको। उहाँहरूले पनि आफ्नो देश छोडेर चाहिँ नेपालकै लागि प्रचार गर्छु भनेर आउनुभयो। धेरै प्रचारहरू पनि गर्नुभयो, कतिचोटि जेलमा नि पर्नुभयो भनेको छ। अनि पिए थोमस भन्ने हुनुहुन्छ, पिए थोमस पनि इन्डियाको हुनुहुन्छ। उहाँ पनि आजभन्दा 53-54 वर्ष अगाडि नेपाल आएर चाहिँ प्रचार प्रसार सुरु गर्नुभयो। धेरै जस्तो इन्डियाबाट आएको छ कि नेपालमा धेरै जस्तो। अनि उहाँहरू पनि धेरैचोटि जेल पर्नु भएको छ, धेरैचोटि मान्छेहरूले एकदमै कुटेको छ, कतिचोटि भोक भोकै हिँड्नु भएको छ। भनेको उहाँहरूको बलिदान हो नि त। बलिदानले गर्दा आज हामीले सुसमाचार पाएको। इन्डियासम्म सुसमाचार ल्याउन पनि कति गाह्रो भयो भनेपछि यो सुसमाचारमा मान्छेहरूले आफ्नो ज्यान गुमाएका छन्। अनि याकुब येशूको सबैभन्दा नजिकका 3 चेलाहरूमध्ये थिए, तर उनी पहिलो प्रेरित शहीद बने। अब प्रेरित मध्ये शहीद बन्ने चाहिँ पहिलो याकुब बनेको पनि यहाँ पाइयो। किन भन्दा पहिला स्तिफनस मरेको, स्तिफनस चाहिँ 12 चेलाहरू मध्ये होइन, उसलाई चाहिँ पछि डिकन बनाएको थियो खाना पकाउनको लागि। तर 12 चेला मध्ये चाहिँ अब यहुदा इस्करियोतलाई प्रेरितमा गनिँदैन। 11 मध्येमा चाहिँ पहिलो चाहिँ याकुबको चाहिँ मृत्यु भयो। येशूको सबैभन्दा नजिकमा 3टा चेला थिए कि, याकुब, यूहन्ना, पत्रुस। 12 मध्ये पनि बेला बेलामा ती 3जनालाई चाहिँ बोलाएर छुट्टै ठाउँमा राखेर कुरा गर्नुहुन्थ्यो कि उहाँले। अरूलाई चाहिँ अलि तलै बस्नु, हाम्रो छुट्टै कुरा छ भनेर उहाँले 3जनालाई चाहिँ बोलाएर फेरि छुट्टै कुराहरू गर्नुहुन्थ्यो। तीमध्ये याकुब पनि एकजना थिए। अनि याकुबको पनि यहाँ चाहिँ मृत्यु भएको हामी पाउँछौँ। अर्को कुरा भनेको मण्डलीको प्रार्थना र पत्रुसको अलौकिक छुटकारा। पत्रुस जेलमा परेको थियो, तर मण्डलीले के गरे त? पत्रुस चाहिँ छुटकारा हुन सकोस्, पत्रुसको छुटकारा हुनुपर्छ। किनभने पत्रुस त्यो समयमा सबैभन्दा शक्तिशाली सहित प्रचार गर्दै परमेश्वरको सुसमाचार फैलाउँदै हिँड्ने मान्छे थियो कि, भनेपछि मुख्य मान्छे थियो कि पत्रुस चाहिँ। अब मुख्य मान्छे नै जेलमा परेपछि त जनहरू भड्किन्छ नि त। जस्तै हाम्रो केन्द्रको मुख्य मान्छे नै सरकारले जेलमा राख्यो भने जनहरू त त्यत्तिकै आत्तिन्छ, अब के हुने होला, कसो हुने होला भनेर। त्यस्तै उनीहरू पनि झन् सुरुवाती मण्डली, अहिलेको जस्तो त होइन, ल ठिक छ एकजना नभए हामी अर्कोसँग मिलेर गरौँला भन्न नि सजिलो छ अहिले त। त्यतिखेर त त्यस्तो थिएन, भर्खरै प्रचार प्रसार सुरु भएको थियो। फेरि पत्रुस नगइकन कति ठाउँमा त पवित्र आत्माले नै भरिएको थिएन मान्छे, कति ठाउँमा त निको पनि नहुने, पत्रुसै जानुपर्ने त्यस्तो थियो। अनि पत्रुसलाई नै जेलमा हाल्दाखेरि मण्डलीहरू चाहिँ निराश भएर बसेको होइन, मण्डलीहरू चाहिँ बरु जोसका साथ प्रार्थना गरेको थियो भनेको छ। भनेको एकदमै ल अब लागि पर्नुपर्छ पत्रुसको छुटकाराको लागि भन्ने कुरो। त्यसको रिजल्टमा के आयो? स्वर्गदूत नै देखा परेर चाहिँ के गरेको छ त? पत्रुसलाई जेलबाट चाहिँ निकाल्ने काम गरेको छ। भनेपछि सतावट आउँदाखेरि हामी एकजुट भएर प्रार्थना गर्नुपर्छ। मण्डलीमा एकजना मान्छेलाई मात्रै समस्या पर्दा मण्डली सबै परिवार मिलेर चाहिँ उसको लागि प्रार्थना गर्नुपर्छ, छुटकाराको लागि प्रार्थना गर्नुपर्छ भन्ने कुरा सिक्छौँ। हामी हाम्रो लागि मात्रै प्रार्थना होइन कि अरूहरूको लागि प्रार्थना, हाम्रा जनहरू, हाम्रा अगुवाहरूको लागि प्रार्थना गर्नुपर्छ, ताकि अगुवाहरूको कारणले गर्दा जनहरूले धेरै आत्मिक लाभ उठाउन सक्छन्। त्यो भएर हामी चाहिँ सतावट आउँदाखेरि, विरोधहरू आउँदाखेरि अथवा समस्या आउँदाखेरि एकअर्काको निम्ति एकदमै जोसिलो भएर प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू पाउँछौँ। अनि अर्को कुरा भनेको चाहिँ विश्वासीहरूले पत्रुसको रिहाईको लागि प्रार्थना गरिरहेका थिए, तर जब परमेश्वरले यति चाँडै यति ठुलो तरिकाले प्रार्थनाको जवाफ दिनुभयो, उनीहरू छक्कै परे। परमेश्वरको काम हाम्रो सोच र प्रार्थनाभन्दा माथि हुन्छ भनेको हामीले सोचेको भन्दा पनि अझै माथिल्लो तरिकाले, फरक तरिकाले उहाँले उत्तर दिनुहुन्छ भन्ने कुरा कि उनीहरूले सोचेकै थिएन यति छिटो पत्रुस आएको भन्दाखेरि बाउलाई के आऊ भनेको छ भनेपछि उनीहरूलाई विश्वासै लागेको छैन कि पत्रुस निस्केर आयो भनेर। किन अब त्यस्तो ठाउँमा समातेर लगेको छ, भर्खर लगेको छ, अब हामी यहाँ प्रार्थना गर्दैछौँ, पत्रुसलाई पनि अब मार्ने भयो, किनकि याकुबलाई मारिहाल्यो, अब पत्रुसलाई पनि मार्ने भयो भनेर उनीहरू त अब अलि पत्याउन नै गाह्रो भयो पत्रुस आछ भनेर। तर परमेश्वरले त्यसरी गर्नुहुन्छ कि हाम्रो सोचभन्दा फरक के हामीले एउटा कुराको लागि प्रार्थना गरिरहेको हुन्छौँ, परमेश्वरले अर्को योजना बनाएको हुन्छ। यो होइन कि हामीले जसरी प्रार्थना गर्यो ठ्याक्कै त्यसरी होइन, हामीले सोचेको भन्दा फरक तरिकाले उहाँले उत्तर पनि दिनुहुँदो रहेछ त। कतिचोटि हामीलाई अहिलेको अहिले भने जस्तो लाग्छ, कतिचोटि चाहिँ हामी विश्वासै गर्दैन, अब यस्तो चिज त के होला र, प्रार्थना चाहिँ गर्छौँ तर होला र भनेर विश्वास अलिक कम गर्छौँ। तर परमेश्वरले दिने प्रार्थनाको उत्तर चाहिँ एकदमै फरक छ। मान्छेले पत्याउनै नसक्ने गरी परमेश्वरले उत्तर दिनुहुन्छ। किन? त्यति बेलाको येशूका चेलाहरूले पत्याउन गाह्रो पर्यो। पत्रुस ढोकामा आएको छ अरे भन्दाखेरि बाउलाई क्या भनेको छ प्रार्थना गर्ने मान्छेहरू नै, भनेको विश्वासै गर्न नसक्ने गरी त्यहाँ परमेश्वरले उत्तर दिनुभयो कि त्यो विश्वास गर्न सम्भवै थिएन कि पत्रुस त्यस्तो ठाउँबाट आधा रातमा यसरी छुटेर आउँछ भनेर। किन उसलाई त मार्नको लागि जेलमा लग्या हो। यस्तो जेल त्यतिखेरको सबैभन्दा शक्तिशाली शासक हेरोदको शासक चाहिँ शक्तिशाली शासक, यहुदीहरूको पुरा सपोर्ट छ, त्यहाँबाट पत्रुस एक्लै आयो भनेको छ। भनेपछि परमेश्वरले चाहिँ मान्छेको सोचभन्दा बाहिर हुने गरी, मान्छेले सोचे भन्दा पनि माथिल्लो तरिकाले चाहिँ उत्तर दिनुहुन्छ भन्ने कुराहरू हामी पाउँछौँ। अनि हेरोदको जब घमण्ड बढ्दै गयो त्यहाँ हेरोदलाई चाहिँ एकदमै ठहरै नै मारेको हामीले पाउँछौँ। किन भन्दा मानिसहरूले त उसलाई त अब मानिस होइन ईश्वरकै आवाज हो भन्दै हेरोद नै परमेश्वर बराबरी चाहिँ प्रशंसा गर्न थाले कि। किनभने एकदमै मजाले अब मानिसहरूको अगाडि ठुलो मान्छे बन्न, राम्रो ड्रेस, शाही ड्रेस लाएर बाहिर आएर अब मैले जे पनि गर्न सक्छु, म जति शक्तिशाली को छ भन्ने त्यो घमण्डले बाहिर आयो, जे पनि गर्न सक्छु भन्ने कुरा। र मानिसहरूले यसरी चिच्याउन थाले कि यो त मानिस होइन, के हो? ईश्वरको आवाज हो। हेरोद त अब ईश्वरै बराबर भयो, देउतै भयो, उसले जे पनि गर्न सक्छ, ऊ जस्तो शक्तिशाली को छ र भन्दै चिच्याएको थियो। ठहरै ठाउँको ठाउँ त्यो चिच्याउँदै थियो मान्छे। भनेको मान्छेले सोचेको शक्तिशाली चिज त परमेश्वरको अगाडि एक सेकेन्डमै तुरुन्तै नै विनाश भएर जान सक्दो रहेछ। भनेपछि घमण्डले त विनाश ल्याउँदो रहेछ त। अनि हाम्रो समस्यासँग यसलाई जोड्न मिल्छ। मान्छेले देखेको यस्तो समस्या अब कसरी पार लाग्ला र परमेश्वरको लागि त्यो झिना मसिना कुरा हुनसक्छ एकैछिनमा क्या। त्यो त झिना मसिना, हाम्रो समस्या झिना मसिना हुनसक्छ। हामीले हेर्दा पहाड जस्तो समस्या देख्छौँ, त्यो झिना मसिना हुनसक्छ। र बाइबलमा त एउटा निचोडै छ, घमण्ड गर्नेहरू चाहिँ पतनै भएर जान्छ। स्वर्गदूतले घमण्ड गर्यो, पतन भएर शैतान बन्यो। धेरै राजाहरू आए घमण्ड गर्ने, तिनीहरू पनि पतन भएर गए। पतनको सुरुवात नै घमण्ड हो भनेको छ। अब उसलाई त यति शोक चढेछ कि अब नयाँ देउता बन्ने जोस चलेको छ। मान्छेहरूको अगाडि त हेरोद जस्तो अब शक्तिशाली कोही छैन। परमेश्वरले एकैचोटिमा एकै सेकेन्डमा ठहरे मर्ने गरी प्रहार गर्नुभयो, तुरुन्तै किरा पऱ्यो क्या त्यहाँनिर। त्यो देख्दा त मान्छे त अब आत्तियो नि त। भनेपछि ईश्वरको अगाडि मानिस त एउटा धुलो जस्तो कि तुरुन्तै किरा जस्तो शक्तिशाली हुन नसक्ने रहेछ भन्ने कुरो। अनि परमेश्वरको वचन चाहिँ फेरि फैलिँदै गयो, रोकिएन, झन फैलिँदै गयो, बढ्दै गयो। यसबाट मुख्य शिक्षा के लिन सक्छौँ भन्दा परमेश्वरको विरोध गर्ने र उहाँको महिमा आफैले लिन खोज्ने शक्तिशाली राजाहरू वा शासकहरू माटोमा मिल्छन्, तर परमेश्वरको वचन र उहाँको मण्डलीलाई कसैले पनि नष्ट गर्न सक्दैन। आमेन। ल हेर्नुहोस्, आउँछन् शक्तिशाली विरोधीहरू। हिटलर आयो, भट्टाभट्टी मान्छे मार्यो। मोहम्मद आयो, क्रिस्चियनहरूलाई मार्न थाल्यो। यहुदीहरूले मारे, रोमीहरूले मारे। मार्नेहरू मरेर बिलाएर गयो, क्रिस्चियनहरू बढ्या छ बढ्या छ, अहिलेसम्म बढेको बढेछ, खोइ त रोकेको। विरोध गर्नेहरू बिलाएरै गए। तिनीहरू इतिहासमा झन् विरोध गर्ने पात्र चाहिँ बनेर बसेका छन्। यस्तो विरोध गर्ने मान्छेहरू थिए, उनीहरू हराएर गए भने पात्र बन्नु पर्यो लास्टमा। तर क्रिस्चियनहरू चाहिँ पात्र बनेको छैन। क्रिस्चियनहरू चाहिँ आज यसरी बसेर तिनीहरूको विरोध गर्नेको इतिहास चाहिँ पढेका छौँ। यसरी विरोध गरेका थिए तिनीहरूले। आज संसारमा सबैभन्दा धेरै मान्छे येशूलाई विश्वास गर्ने मान्छेहरू छ र यो दिनदिनै बढिरहेको छ। अघि मैले जोडेँ, आजसम्म सबैभन्दा बढी सतावट आएको चाहिँ येशूलाई विश्वास गर्नेहरूलाई नै हो। येशूको कारण धेरै मान्छेहरू मरेको छ, तर कहिले पनि रोकिएन, बरु बढेको बढै छ। विरोध गर्नेहरू नष्ट भएर गए। येशूको राज्यलाई रोक्न खोज्ने कोही मान्छे आयो भने येशूको राज्य रोकिने होइन, त्यो मान्छे चाहिँ रोकिन्छ, येशूको राज्य रोकिँदैन। किनभने यो बढ्दै थियो, बढ्दैछ, अझै बढ्दै जान्छ र हामी त्यसमा चिन्ता लिनु पर्दैन। परमेश्वरको राज्य रोकिन्छ क्या हो भनेर चिन्ता लिने हाम्रो कामै होइन, उहाँको हातमा छ कसलाई कता के गर्नुपर्ने। हाम्रो काम चाहिँ प्रचार गरिराख्नुपर्ने। ढुक्कैले राज्य रोकिन्छ क्या हो, नेपाल सरकारले त कडा गर्छ, अब राज्य वृद्धि हुँदैन क्या हो भने जस्तो कहिले सोच्नै पर्दैन। मुस्लिम जस्तो येशूको बारेमा बोल्यो भने फाँसीमा चढाउने देशमा त वृद्धि भइरहेछ भने नेपाल जस्तो स्वतन्त्र देशमा के हुनेवाला छ? केही पनि हुँदैन। नर्थ कोरियामा येशूको बारेमा कसैले प्रचार गर्यो भने गोली हान्ने आदेश छ, उनीहरूलाई मारिन्छ। तर नर्थ कोरियामा लाखौँको सङ्ख्यामा विश्वासीहरू छ, त्यहाँ क्रिस्चियनहरू छ। खोइ त रोकेको? त्यो के किम जोङ कि के भन्ने छ त्यहाँको, उसले रोक्न सकेका छैन, उसको त मूर्ति बनाएर राखेको छ, सबैले ढोग्नुपर्छ। अब भोलि त्यो मान्छे बितेर जान्छ त त्यो मान्छे बित्ने बेलासम्म त्यहाँ त क्रिस्चियनहरू कति बढ्छ बढ्छ। चाइनामा एकचोटि एकदमै भीषण सतावट थियो क्रिस्चियनहरूलाई, यस्तो थियो कि सङ्गति गरे कतै थाहा पायो भने चाहिँ पक्रेर जेलमा हाल्ने आदेश थियो। तर क्रिस्चियनहरू त भित्रभित्र यति बढ्यो कि भरे त नेपालभन्दा पनि धेरै जनसङ्ख्या चाहिँ क्रिस्चियनहरू चाइनामा भयो। त्यसपछि चाइना सरकारले ल रोकेर यिनीहरूलाई रोक्न नसक्ने रहेछ, बरु व्यवस्थित चाहिँ गर्नुपर्छ भनेर अब दर्ता गरेर सबै चर्चहरूले दर्ता गर्नुपर्छ, सिस्टममा बसेर गर्नुपर्छ, यो इलिगल गर्न पाइँदैन, सरकारको अन्डरमा बसेर गर भनेर चर्चहरूलाई चाहिँ दर्तामै ल्याइदियो। भनेपछि खोइ त रोक्न सकेको।
रोक्न खोज्ने मान्छेहरू गायब भएर जान्छन्, हराएर जान्छन्, तर परमेश्वरको राज्य रोकिँदैन। विरोध चाहिँ जता पनि आउँछ है, तर विरोधले रोकिँदैन। खराब कुरोको विरोध आयो भने त फेरि सुध्रिनु पर्यो, तर येशूको राज्यको निम्ति विरोध कसैले गरेछ भने त्यो चाहिँ सुकेर जान्छ, त्यो विरोध गर्ने चाहिँ हटेर जान्छ, येशूको राज्य चाहिँ रोकिँदैन। यसबाट दुईटा मुख्य सुझावहरू हामीले लिन सक्छौँ। सङ्कटमा मण्डलीको प्रार्थना। जब राजकीय शक्ति, कानुन वा परिस्थितिहरू मण्डली र विश्वासीहरूको विरुद्धमा खडा हुन्छन्, विश्वासीहरूको मुख्य हतियार चाहिँ निरन्तर र एक मनमा भएर चाहिँ प्रार्थना गर्ने हो। विश्वासीहरू हतियार बोकेर हिँड्ने होइन। हाम्रो हतियार चाहिँ के हो त? प्रार्थना हो। एकजुट भएर गर्ने प्रार्थना हो। त्योभन्दा ठुलो अर्को हतियार छैन। प्रार्थनाले जितेको छ आजसम्म। खोइ त क्रिस्चियनहरूले कहिले पनि बन्दुक चलाएनन्, खोइ त क्रिस्चियनहरूले प्रचार गर्न पाउँछ भन्दै रोड रोडमा हिँड्न परेको छैन। बरु रोड रोडमा हिन्दू राष्ट्र चाहियो भन्दै हिँड्नेहरू घट्या घटै छ। अब येशूका चेलाहरू चुप लाएर सङ्गति गरेर बसेको छ, प्रार्थना गरेको छ, बढ्या बढाइ छ। हामीलाई झन्डा बोकेर हिँड्नु परेको छ रोड रोडमा? छैन त। घटेको रेकर्ड छ? छैन त, बढ्या बढै छ। भनेपछि हामीले त प्रार्थना गरेको हो कि तपाईँको राज्य आओस्, तपाईँको राज्य बढोस् भनेर हामी प्रार्थना गरिरहेछौँ अनि प्रचार गरिरहेछौँ, प्रेमको प्रचार गरिरहेछौँ। फलामका ढोकाहरू र सिपाहीहरूका पहराहरूले पत्रुसलाई रोक्न सकेन, किनभने मण्डलीको प्रार्थना स्वर्गसम्म पुगेको थियो। कसैले रोक्न सक्दैन के? प्रार्थना जस्तो शक्तिशाली, प्रार्थना भन्दा ठुलो तरवार होइन, साङ्ला होइन, राजा होइन, सिपाही होइन। जब विश्वासीहरू विश्वासका साथ एकजुट भएर प्रार्थना गर्छ, तब स्वर्गबाट त्यसको उत्तर आउँछ। कसैले छेकेर छेक्न सक्दैन। सबैभन्दा ठुलो उत्तर प्रार्थनाको उत्तर हो। अर्को कुरो, महिमा चाहिँ परमेश्वरलाई मात्र हुनुपर्छ, कुनै मानिसलाई होइन। राजा हेरोदको मृत्युले सिकाउँछ कि परमेश्वर आफ्नो महिमा अरू कसैलाई दिनुहुन्न। जब मानिसहरूले हामीलाई वा हाम्रो कामलाई प्रशंसा गर्छन्, एक साँचो अगुवाले सधैँ त्यो महिमा परमेश्वरलाई नै फर्काउनुपर्छ। यो होइन कि कसैले हो हाम्रो लागि त मसीह तपाईँ नै हो भन्न थाल्यो, भोलि तपाईँले गर्दा म चङ्गाइ भएको हो भन्न थाल्यो भने त्यसलाई रोक्नुपर्छ। ए, मैले चङ्गाइ गरेँ होइन तिमीलाई, येशूले चङ्गाइ पार्नु भएको हो, त्यो भएर अबदेखि मैले चङ्गाइ गरेको भनेर कहिले पनि नभन्नु, येशू मसीहले मलाई चङ्गाइ पार्नुभयो भन्नु भनेर सिकाउनु पर्छ। हो नि, मैले उसलाई गरेर यसरी चङ्गाइ पारेको, मैले उसलाई हात राखेर चङ्गाइ पारेको भन्दै आफूले प्रशंसा लिन थाल्यो भने के हुन्छ? परमेश्वरले पाउनु पर्ने महिमा हामीतिर तानिरहेको हुन्छ। धेरै मान्छेले आफूतिर ल्याउँछ महिमा। मैले देखेको छु त्यस्तो धेरै अगुवाहरू, अगमवक्ता भनिनेहरू, तिम्रो चर्चमा केही हुँदैन, यहाँ आऊ, मैले गर्ने हो चङ्गाइ भने हुन्छ। अब उसले गर्छ चङ्गाइ, येशूले होइन। कतिले भनेको सुन्छु, हाम्रो लागि त यो अगुवा त मसीह नै हो, येशू नै हो हाम्रो लागि, नदेखेको येशू चाहिँ यही मान्छे हो, देखेको येशू भनेर अगुवालाई देखाइरहेको हुन्छ। त्यतिखेर त्यस्तो मान्छेलाई रोक्नुपर्छ, किनभने परमेश्वरको महिमा हामीले लिन हुँदैन। किनभने चङ्गाइ कोद्वारा भएको हो? येशूद्वारा भएको हो। मैले त प्रार्थना पो गरेको त, तर मैले निको पार्ने होइन नि त। म आफैलाई त परमेश्वरको अनुग्रह चाहिन्छ, म आफैलाई त येशूले निको पार्नुहुन्छ भने मैले अरूलाई निको पार्ने होइन, म द्वारा भएर चाहिँ निको पार्ने हो। अनि कोही निको भयो भने पितालाई धन्यवाद देऊ तिमीले, मैले त प्रार्थना गरेको, तिमीलाई निको पार्ने चाहिँ येशू मसीह हुनुहुन्छ भनेर उसलाई सिकाउनुपर्छ। कोही कोहीले धेरै हाम्रो तारिफ गर्न थाल्यो भने रोक्न पर्ने हुन्छ। ठिक छ, तारिफ त गरिहाल्नुभयो, तर मैले होइन है, अर्कोचोटिदेखि मेरो तारिफ नगर्नु है तपाईँले, तपाईँलाई निको पार्ने येशू मसीहले हो, मेरो नाम लिनु पर्दैन तपाईँले, सकेसम्म नलिनुहोस्। यो मान्छेले चङ्गाइ गरिदिएको भनेर कहिले पनि नभन्नुहोस्। त्यसरी रोक्नुपर्ने हुन्छ। तपाईँले जहिले पनि येशूले मलाई निको पार्नुभयो भनेर भनिदिनुहोस् भनेर सिकाउनुपर्छ। यो होइन कि अजय कार्की सरले प्रार्थना गरेर म निको भएँ, कहिले पनि त्यस्तो बोल्नु हुँदैन। प्रार्थना गरेपछि येशूको नाममा प्रार्थना गर्दा म निको भएँ भन्नुपर्छ। डिटेल रूपमा कसैलाई बुझाउन पर्यो भने चाहिँ बरु यसरी यस्तो यस्तो मान्छेसँग भेटेको थिएँ अनि अजय कार्की सरले प्रार्थना गरिदिनु भयो, त्यसपछि परमेश्वरले मलाई निको पार्नुभयो भन्न त मिल्यो, त्यो एउटा डिटेल बुझाउन। तर यो होइन कि अजय कार्की सरले नै मलाई चङ्गाइ गरिदिएको हो, उहाँले प्रार्थना गरेपछि मात्रै म निको हुन्छु, उहाँको हातबाट मात्रै चङ्गाइ हुन्छ, त्यस्ता कुरा गर्न थाल्यो भने त्यहाँ समस्या आउँछ। अब परमेश्वर केन्द्रित होइन, मान्छे केन्द्रित हुन्छ। अनि जब मान्छे केन्द्रित हुन्छ तब परमेश्वरलाई त्यो मन पर्दैन। यहाँ चाहिँ हेरोद आफै चाहिँ ईश्वरको दर्जा लिन खोजिरहेको थिए, प्रशंसा लिन खोजिरहेको थिए र मान्छेहरूले नाम उचालिरहेको थिए ऊ त ईश्वरै हो भनेर। अनि ऊ चाहिँ झन् मक्ख परेर हो म त अब ईश्वरै जस्तो भएछ भनेर चाहिँ घमण्ड गर्न थाल्दाखेरि तुरुन्तै चाहिँ ठहरै मरेको कुराहरू हामी पाउँछौँ। ओके, हामी प्रश्न उत्तरमा जाउँ। अब तपाईँहरूलाई भएको प्रश्न।